अन्त्यमा एक दिन ओजस्वीले भनिन्, बुबा, तपाईँले जीवनमा के के गर्नुभयो हामीले कसरी थाहा पाउने? इतिहासमा नलेखिएका कुरा हामीले कसरी बुझ्ने? यो फुर्सदको बेला अटोबायोग्राफी लेख्नुहोस् न। अटोबायोग्राफी? यो त बुढो भइसकेपछि लेख्ने हो। म त्यति बुढो भएकै छैन नि, मैले जवाफ फर्काएँ। हो, 62-63 वर्षको यो उमेरमा पनि म बुढो भए जस्तो पत्तकै लाग्दैन। अहिले पनि यस्तै छु जस्तो लाग्छ, जस्तो कि सर्वप्रथम पाठशालामा भर्ना हुँदा थिएँ। ऐना हेर्दा मात्र यो धारणा फेरिन्छ। केही दिनपछि अन्वेषले अमेरिकाबाट फोन गरे, बुबा, खुसीको कुरा सुने नि, तपाईँले आत्मकथा लेख्न थाल्नुभयो अरे। मलाई थाहा थियो, उसले यस्तो कुरा कसैबाट सुनेको थिएन। मैले बुझिहालेँ, सायद दिदीको सल्लाहमा ऊ पनि सभ्य र कूटनीतिक शैलीमा त्यसो गर्ने मलाई दबाब दिइरहेको थियो। केही दिनपछि ओजस्वी र अन्वेषको आकाङ्क्षालाई बल पुर्याउन ज्ञानुले ल्यापटप खोलेर टेबलमा राखिदिन थालिन्। आजकल सबैभन्दा नजिकका साथी बनेका छोरी, छोरा र श्रीमतीको यो अभिलाषालाई धेरै दिनसम्म उपेक्षा गर्न सकिनँ। तर के लेख्ने? लेख्ने हो भने यस्तो कुरा लेख्नु पर्यो जसले नयाँ पुस्तालाई कुनै प्रेरणा देओस्, नवीन जानकारी देओस्। त्यस्तो के छ र मसँग? तर मनको अर्को कुनाबाट मसिनो आवाज आयो, होइन, कसैलाई केही दिने उद्देश्यले नभए पनि आफूले देखेका भोगेका कुरा आफ्नै सम्झनाका लागि भए पनि लेख्नु नराम्रो हुँदैन। अहिले नलेखे पछि साँच्चैको बुढो भएपछि स्मरण शक्ति घट्न सक्छ, धेरै कुरा विस्मृत हुन सक्छ। त्यसैले मन, मस्तिष्क, शरीर सबै तन्दुरुस्त रहेको यो अवस्थामै लेख्न थाल्नु ठिक हुन्छ। त्यसैले बितेका अनुभव नहिचकिचाई लेख्न थालिहाल। त्यसपछि ल्यापटप अगाडि बसेँ। सम्झनाका चाङबाट केही दृश्यहरू झिकेँ, पुरानो डायरी खोजेर केही तिथिमिति र नाम टिपेँ, पुराना विवरणहरू टिपेँ अनि औँलाहरू हिँड्न थाले युनिकोडको सरल यात्रामा। केही अंश लेखेपछि फाइन प्रिन्ट अजित बराल, निरज भारी फाइन प्रिन्टलाई हेर्नका लागि इमेल गरेँ। सकारात्मक प्रतिक्रिया प्राप्त भए पश्चात अरू अगाडि बढे। त्यसरी जन्मियो यो पुस्तक। यो के हो? आत्मकथा नै हो कि सम्झनाहरूको बिस्कुन मात्र हो कि? पाठक र विज्ञहरू जे भन्नुहुन्छ त्यही हो यो। जे भए पनि यसलाई आत्मकथा भन्ने हो भने चाहिँ म स्पष्ट गरिदिउँ, यो पूर्ण छैन, लेख्नुपर्ने कुरा अझै धेरै बाँकी छन्। यसमा मैले फगत आफ्नो तस्बिर उतार्ने चेष्टा गरेको हुँ। यद्यपि अतीतको धिस्को कोट्याउने क्रममा लिखित अलिखित इतिहासका कतिपय प्रसङ्ग यहाँ आएका छन्, तर यो इतिहास होइन। हाल धरतीमा नभएका व्यक्तिहरूको संस्मरण लेख्न सजिलो भन्दा ज्यादा जोखिम हुन्छ भन्ने जान्दा जान्दै पनि मैले विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी तथा राजा वीरेन्द्र लगायत विभिन्न व्यक्तित्वसँगका क्षणलाई मनमा कैद गरेर राख्न सकिनँ। घटनाक्रम एवं प्रकाशनमा नआएका अभिव्यक्ति र संवाद, स्मृति, डायरी तथा तत्क्षण गरेका टिपोटको सहारा लिएर उद्धृत गरिएको छु। आफूले देखेका, भोगेका र अनुभूत गरेका दृश्यावली प्रस्तुत गर्ने क्रममा नादान मनको धिपी रोक्न नसकेर आफूले असीम श्रद्धा र सम्मान गरेका व्यक्तित्व एवं साथी शुभेच्छुकहरूका केही अनपेक्षित व्यवहार र विचार पनि पोख्नु परेको हो। यस्तो संवेदनशील पक्षमा प्रवेश गर्नुपर्दा कुनै क्षण गम्भीर सकस, अन्तर्द्वन्द्व तथा दुविधाको पनि सामना गर्नुपर्दो रहेछ। यो धृष्टताका लागि सम्बद्ध सबैसँग हृदयदेखि क्षमा याचना गर्दछु। मलाई सङ्घर्षको ज्वालामुखी झेलेका लोकतन्त्रवादीहरू जो आफ्नो अनुभव र अनुभूति लेख्न सक्छन्, अब धेरै छैनन्, त्यसैले तपाईँ केही लेख्नुहोस् भनी उकास्ने साथीहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। कैयौँ शुभेच्छुक एवं जिज्ञासुको आग्रहलाई आलताल गरिरहेको अवस्थामा यस कामका लागि उत्प्रेरित गर्ने प्यारा छोराछोरी र धर्मपत्नी सबैभन्दा बढी धन्यवादका हकदार छन्। उनीहरूले हुटहुटी नगरेको भए सायद ममा यो जाँगर उत्पन्न हुने थिएन। उनीहरूलाई तिनको हक प्राप्त हुनुपर्छ। धन्यवाद छ। तसर्थ यो पुस्तक संसारको जुनसुकै ठाउँमा बसेर पनि देश, समाज र आफ्नो इतिहासलाई बुझ्न, छुन तथा राष्ट्रको भविष्यलाई सुन्दर बनाउन चाहने त्यही पुस्तालाई समर्पित छ। पुस्तकको भूमिका लेखिदिएकोमा प्रदीप गिरीजीप्रति हृदयदेखि नै आभार प्रकट गर्दछु। वास्तवमा यसमा भूमिका लेख्ने लेखाउने विचार थिएन, तर पाण्डुलिपि मुद्रणका लागि पठाउनुभन्दा केही क्षण अघि म यसलाई पेन ड्राइभमा राखेर गुरुतुल्य व्यक्तित्व प्रदीप गिरी कहाँ पुगेँ। मेरो किशोरावस्थादेखि अहिलेसम्मका राजनीतिक सार्वजनिक गतिविधिका जानकार उहाँलाई मैले सम्भव भए यसबारे दुई शब्द लेखिदिन अनुरोध गरेँ। उहाँले एकछिन सरर हेरेर लेख्नुभएको त्यही टिप्पणी हो यो भूमिका। प्रष्ट तथा इमान्दार टिप्पणीकारका रूपमा स्थापित गिरीले देखाउनु भएको आत्मीयता, स्नेहपूर्ण र सकारात्मक टिप्पणी एवं निष्कर्ष र सुझाव पढ्दा म सङ्कोचले नित्रुक भएँ, गर्वले पुलकित भएँ। समकालीन इतिहासका अनेकौँ घटनाक्रमका साक्षी, सहभागी तथा गम्भीर अध्येता र चिन्तक गिरीको राय आदरणीय पाठकका लागि पनि उपयोगी हुने भएकाले सम्मानपूर्वक राखिएको छ। अन्त्यमा पुस्तकको पाण्डुलिपि प्राप्त हुनासाथ यसलाई सकेसम्म छिटो प्रकाशित गर्न तत्परता देखाउने, छोटो समयमा पुस्तक प्रकाशन क्षेत्रमा प्रतिष्ठापूर्ण स्थान बनाएका अजित निरज सहित फाइन प्रिन्ट परिवारलाई साधुवाद व्यक्त गर्दछु। सुन्दर आवरण तस्बिरका लागि किशोर कायस्थलाई धन्यवाद। भाषा सम्पादनका लागि सन्तोष शर्मा तथा कभर डिजाइन लेआउटका लागि सरोज रम्तेललाई पनि धन्यवाद दिन चाहन्छु।